धन्यवाद आदरणीय दिदी सीमा गुरुङज्यू, गुरुङ गहना घर प्रालीका सञ्चालिका। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्छु। प्रिय बहिनीहरू, आदरणीय दिदी र उपस्थित सम्पूर्णमा हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्छु। तपाईँहरूमाझ एउटा गजल लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले दिनुभएको प्रेम र तपाईँहरूको मायाले आज स्टेजमा उभिएको छु। आदरणीय दिदी र गुरुङ गहना घर प्रालीलाई हृदयत आभार व्यक्त गर्छु। आदरणीय महोदय, प्रिय महोदय हुनुहुन्छ नेल्सन गुरुङज्यू, आदरणीय सर हुनुहुन्छ निगम सरज्यू, यहाँहरू सम्पूर्णलाई सम्मान व्यक्त गर्दै एउटा गजल तपाईँहरूमाझ पस्किने जमर्को राखेको छु। तपाईँहरूले दिनुभएको माया र हौसलाले यहाँ आइपुगेको छु र मलाई अलिकति टेवा मिलेको गजल तपाईँहरूमा आज पस्किन चाहन्छु। यो जिन्दगी, यो जिन्दगी परेको छ दोधार अझै, यो जिन्दगी परेको छ दोधार अझै, धन्न मैले मानेको छैन हार अझै। यो जिन्दगी परेको छ दोधार अझै, धन्न मैले मानेको छैन हार अझै। वर्षौँदेखि बिरामीहरूले छटपटाइरहेछन्, वर्षौँदेखि बिरामीहरू छटपटाइरहेछन्, सरकार गाउँमा पुगेको छैन उपचार अझै। वर्षौँदेखि बिरामीहरू छटपटाइरहेछन्, सरकार गाउँमा पुगेको छैन उपचार अझै। जिन्दगीले पनि बारम्बार चोट मात्रै दिइरहन्छ, आफ्नाहरूले गर्न खोज्छन् प्रहार अझै। कैयौँ चेलीहरूले बलात्कारपछि ज्यान गुमाए, कैयौँ चेलीहरूले बलात्कारपछि ज्यान गुमाए, कारवाही गर्दैन सरकार, गर्न खोज्छ विचार अझै। धन्न मैले मानेको छैन हार अझै। कतिसम्म सताउन सक्छ सताए जिन्दगानी, कतिसम्म सताउन सक्छ सताए जिन्दगानी, तैँले दिएको हरेक पीडा स्वीकार छ अझै। जिन्दगी परेको छ दोधार अझै, धन्न मैले मानेको छैन हार अझै। हस्, आभार। एउटा सिद्धाएँ। म दुःखको नजिक छु। आज विशेष तीज हो, तपाईँहरूलाई रमाइलो पनि गराउला। एउटा दुईटा गजलहरू तपाईँहरूमा अझै राख्छु। प्रेमेल सेल सुनाउँछु।